मौरी टनलको एक्जिट यहाँबाट निस्किने, यहाँ चाहिँ बोर्ड राखेको छ, यता तपाईँले देख्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ अब टनल अर्को बन्छ। यो बोर्ड राखेको अनुसार चाहिँ त्यही हो, मौरी टनल यहाँनिर बन्ने भनेर चाहिँ यहाँनिर बोर्ड राखिएको रहेछ। उतापट्टि यस्तो लाइनिङ पनि गरेको छ, यहाँनिर पनि रातो झन्डा छ। अब म चाहिँ लगभग लगभग निजगढ आउनै आउनै लागेको छु हैन। यहाँ नि अर्को पिल्लर बन्दैछ, बच्चा यस्तो छ, यो बकैया नदी, अनि यता पिल्लर अर्को फेरि पिल्लर बन्दैछ। म चाहिँ यो यता ख्यालै गरेको थिएन, त्यो 10 नम्बरको पिल्लर चाहिँ त्यहाँ छ भने अब यो 11 नम्बर हुन्छ, यसरी बनेर बल्ल यसरी जोडिनु त होला हैन। त्यस कारणले यहाँनिर अर्को पिल्लर खन्दैछ, उता माथि त्यहाँ छ, खनिरहेको छ। ओके, म चाहिँ अगाडि बढ्दैछु यिनै दृश्य देखाउँदा देखाउँदै। यो चाहिँ खासमा फास्टट्र्याकको पछिल्लो अवस्था हो। अब यहाँबाट म निजगढतर्फ लाग्दैछु। यहाँबाट केही नजिक निजगढ रहेको छ। यहाँ भने यो निजगढ साइडमा आइसकेको छु र निजगढ साइडमा आइसकेपछि यहाँनिर यस्तो फराकिलो देख्न सक्नुहुन्छ र यो यहाँनिर मौरी टनलको एक्जिट यहाँबाट निस्किने, यहाँ चाहिँ बोर्ड राखेको छ, यता तपाईँले देख्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ अब टनल अर्को बन्छ। यो बोर्ड राखेको अनुसार चाहिँ त्यही हो, मौरी टनल यहाँनिर बन्ने भनेर चाहिँ यहाँनिर बोर्ड राखिएको रहेछ। उतापट्टि यस्तो लाइनिङ पनि गरेको छ, यहाँनिर पनि रातो झन्डा छ। अब म चाहिँ लगभग लगभग निजगढ आउनै आउनै लागेको छु हैन। र यहाँनिर यो देखिसकेपछि यहाँनिर चाहिँ यस्तो रहेछ भनेर चाहिँ थाहा पाइयो। यहाँ चाहिँ सफा गरेछ। अब यहाँ पनि टनल बन्ने भयो। हट हरायो नि त। ल यो चाहिँ है, त्यो माथि चाहिँ मौरी टनल भनेर। ल यो चाहिँ फास्टट्र्याकको खास गरी निजगढबाट आउँदै गर्दाखेरि यहाँ मौरी टनल यहाँनिर एक्जिट पोइन्ट हुनेछ र यहाँनिर बोर्ड राखिएको छ। यहाँ बनाउनको लागि चाहिँ यहाँ बोर्ड राखिएको रहेछ होइन। र यतापट्टि भने ऊ त्यहाँ रातो झन्डा छ होइन, त्यहाँनिर लाइनिङ गरेको छ। यहाँ पनि यता गरेको छ, यहाँ चाहिँ यस्तो छ। यहाँबाट चाहिँ एउटा टनल चाहिँ यहाँ बन्छ होला। अनि यहाँबाट छिडिएर गएपछि उतापट्टि फेरि 11, 9, 10 होइन, जस अलगा अलगा पुल पिल्लरहरू सहितको ब्रिज हामी देख्न सक्छौँ। र यतातिर फराकिलो छ, यता पहाडबाट चाहिँ यस्तो एउटा खहरे खोला आएको छ। यिनै दृश्य हो, म तपाईँलाई यिनै दृश्य यहाँको देखाइरहेको छु। अब म निजगढ साइड लाग्दैछु, निजगढतर्फ लाग्दैछु। यहाँ जे होस् यहाँ पनि अब टनल बन्दैछ। ल। यहाँ त अब गड्डा राख्ने बेला हुन ला, गड्डा राख्छ होला अब यहाँ। यो पनि तिनाउ नदीमै हो बन्न लागेको पुल। अब यहाँ ठ्याक्कै गड्डा राख्नलाई मिलाइरहेको छ त्यहाँ अगाडि। यो पनि फास्टट्र्याककै पुल हो। अब यहाँ गड्डा राख्नलाई ठ्याक्कै रेडी बनाउन लागेको रहेछ यो। हेर्नुहोस्, फास्टट्र्याक, यो फास्टट्र्याक